नेकपा एमालेको केन्द्रीय कार्यालयमा अग्रभाग पूर्णत क्षति भएको दृश्य तपाईहरुलाई यसअघि नै हामीले देखाइसकेका छौँ। जनता टाइम्सको नियमित प्रस्तुति भिडियो समाचार लिएर आज म गणेश बस्नेत फेरि तपाईहरुको बीचमा आइपुगेको छु। यसअघिका अङ्कमा हामीले नेकपा एमालेको मूल गेटबाट सम्पूर्ण भौतिक संरचनाहरू तहसनहस भएको दृश्य यहाँहरूलाई देखायौँ। अहिले पछाडिपट्टिबाट हामी एमालेको केन्द्रीय कार्यालयमा प्रवेश गरेका छौँ। यहाँ रहेका सवारी साधन आगजनी गरेर ध्वस्त बनाइएको छ। तुलसीलाल प्रतिष्ठानमा रहेको नेकपा एमालेको केन्द्रीय कार्यालय ध्वस्त बनाइएको छ। नेपाली कम्युनिस्ट आन्दोलनका धरोहर, कम्युनिस्ट आन्दोलनका मूर्धन्य नेता, विश्व कम्युनिस्ट आन्दोलनमा आफ्नो विचारले दुनियाँलाई विचार मार्फत गोलबन्द गर्ने जननेता मदन कुमार भण्डारी र पञ्चायत विरोधी आन्दोलनमा भूमिका निर्वाह गर्नुहुने तुलसीलाल अमात्यको पनि शालिग तोडिएको छ। तपाईहरुले यो हलको दृश्य देखिरहनु भएको छ। यो नेकपा एमालेको वार रुम थियो। यहाँ नेकपा एमालेको बैठक आयोजना गर्ने कक्ष थियो। आज यो अत्यन्त सुन्दर रूपमा सजाइएको यो बैठक कक्ष यतिखेर खण्डहरमा परिणत भएका छन्। पूर्ण रूपमा क्षति पुगेको छ र सिमेन्टले समेत काम नगर्ने अवस्था छ। यो भौतिक संरचना हेर्दा यति क्रूरतापूर्वक आगजनी गर्न सक्दा रहेछन् भन्ने सम्झेर आफ्नै मन कटक्क खान्छ। मन नभएका मानिस हुँदैनन्, मन भएकाले यसरी भौतिक संरचनामा क्षति पुर्याउन सक्दैनन्। तर भदौ 24 गते के भयो कुनी, जेनजी पुस्ताको शान्तिपूर्ण आन्दोलनमा घुसेका घुसपैठियाहरूले नेकपा एमालेको केन्द्रीय कार्यालय तहस नहस बनाए। यहाँका सम्पूर्ण भौतिक संरचनाहरू जलाएर ध्वस्त बनाए र हरेक कोठा कोठामा प्रवेश गरेर आगजनी गराए। पुस्तकालय ध्वस्त भयो र नेपाली कम्युनिस्ट आन्दोलनको अभिलेखित गर्ने क्रमका सबै विषयहरू जलाएर नष्ट गरियो। हो, आज हामी दर्शकवृन्द तपाईहरुलाई जनता टाइम्सको यो नियमित प्रस्तुतिमा यही नेकपा एमालेको केन्द्रीय कार्यालय ध्वस्त बनाइएको दृश्य कोठा कोठा देखाइरहेका छौँ। हामीले भित्री दृश्य देखायौँ, बाहिर तपाईहरुले यहाँ देखिरहनु भएको छ तुलसीलाल अमात्यको शालिग ढलेको छ। यो शालिग जसले पञ्चायत विरोधी आन्दोलन, निरङ्कुश एकदलीय निरङ्कुश पञ्चायती व्यवस्था फाल्न आफ्नो सिङ्गो जीवन अर्पण गर्नुभयो, बलिदान गर्नुभयो, तुलसीलाल अमात्यको शालिग ढलेको छ। तुलसीलाल अमात्यको मात्रै शालिग ढलेको छैन, जननेता मदन भण्डारीको शालिग पनि ढलेको छ, ढालिएको छ, तोडफोड गरिएको छ। यी सबै दृश्यहरू तपाईहरुलाई देखिरहँदा जो साँच्चीकै कम्युनिस्ट आन्दोलनमा लागेका व्यक्तिहरू छन् र राजनीतिमा अलिकति सामाजिक अभियानमा लाग्नेहरूले भन्ने गर्छन्, हामीले विगतमा गीत सुनेका थियौँ, ढालेर शालिग धरतीको मार्क्स र लेनिन ढल्दैनन्, ढालेर शालिग धरतीको मदन तुलसीलाल मर्दैनन् भन्ने कुरा यहाँ स्मरण गराउन मन लागेको छ। र जसले तोडफोड गरे सबै यतिखेर पछुताइरहेको हुनुपर्छ भन्ने हामीलाई लाग्छ। यहाँ एमालेको कार्यालयमा निरीक्षण गर्न आउनुभएको छ। तपाईँ कहाँबाट आउनुभयो? यो जुन दृश्य तपाईँले यो पहिला पनि तपाईँले पहिला आउनुभएको थियो कि थिएन? यो ठाउँमा आउनुभएको थियो। पहिला सुन्दर सजिएको नेकपा एमाले केन्द्रीय कार्यालय अहिले मदन भण्डारीको शालिग तोडिएको छ के तुलसीलाल अमात्यको शालिग। तपाईँलाई कस्तो अनुभूति भयो यहाँ आएर हेर्दाखेरि? के यस्तो काम किन भयो होला?
यो त अब योसँग के रिस थियो र व्यक्तिको कुरा होला, पार्टीको कुरा थियो होला, यो भवनसँग के रिस गर्नुपर्ने त केही देख्दिनँ म त होइन। यो त एउटा पार्टी सङ्गठन हिजोदेखिको एउटा हुन्छ नि अब तानाशाह एउटा राणाको चाहिँ नि तानाशाहदेखि त्यो 240 वर्षको राजतन्त्रको अन्त्य गरेर एउटा पार्टीलाई देशलाई एउटा रूप दिएको एउटा पार्टी सङ्गठन, यो पार्टीको एउटा संस्था हो, यो त के हो र?
जुन हाम्रो आन्दोलन जस्तो यहाँनिर तपाईँलाई रोकेँ, जस्तो के भन्यो तपाईँलाई जेनजी पुस्ताको आन्दोलन भ्रष्टाचार नियन्त्रण थियो, सुशासन थियो होइन।
व्यक्तिको
भदौ 23 गते घटनामा त जेनजीले त्यतिखेर पनि संयमताका साथ आह्वान गरेर हामी भौतिक संरचना तोडफोडमा छैनौँ, हाम्रो संरचना ध्वस्त गर्नु हुँदैन कुनै पनि भनेर आह्वान गरेको थियो। त्यसका बावजुद 24 गते यस्तो घटना भयो भन्दा त यो आन्दोलनको नाममा अराजक समूहले यस्तो गर्यो भन्ने तपाईँलाई लाग्छ कि लाग्दैन?
मलाई त त्यही लाग्छ, जेनजीले मात्र त यो हुनै सक्दैन त, अर्कै उद्देश्य घुसपैठ नै होला यो त, मलाई त्यो नै लाग्छ।
हस्, धन्यवाद। उहाँलाई हामीले भर्खरै प्रतिक्रिया यहाँ निरीक्षण गर्न आएको क्रममा वास्तवमा यहाँको दृश्य देख्दा भर्खरै उहाँले भन्नुभयो मन अमिलो भएर आउँछ भनेर। साँच्चै तुलसीलाल अमात्य र मदन भण्डारीको शालिग ढालेको देख्दा चाहिँ अत्यन्त पीडा हुन्छ, किनकि नेपाली कम्युनिस्ट आन्दोलनलाई मात्र होइन, विश्व कम्युनिस्ट आन्दोलन धाराशाही बनेको बेला मदन भण्डारी, जननेता मदन भण्डारीले मार्क्सवादको सृजनात्मक प्रयोगका रूपमा नेपाली धरतीको मार्क्सवाद भनेर जनताको बहुदलीय जनवाद कार्यक्रमका रूपमा विकसित गर्नुभयो र आज नेपालमा खास गरी सङ्घीय लोकतान्त्रिक गणतन्त्र त्यही जननेता मदन भण्डारीले प्रतिपादन गर्नुभएको जनताको बहुदलीय जनवादले यो ठाउँसम्म ल्याइ पुर्याएको छ। तर सङ्घीय लोकतान्त्रिक गणतन्त्र प्राप्ति जसका विचारमा उभिएर नेपालमा सङ्घीय लोकतान्त्रिक गणतन्त्र स्थापित भयो, आज गणतन्त्रमा तिनै मदन भण्डारीको शालिग ढलाइएको छ, ढालिएको छ। जुन कुरा नेपाली युवा पुस्ताले गर्छ भन्नेमा कोही पनि विश्वास गरिरहेका छैनन्। जनता टाइम्सका लागि गणेश बस्नेत, च्यासल, ललितपुर। यतिखेर तपाईँहरूलाई म नेकपा एमालेको केन्द्रीय कार्यालय र जहाँ अध्यक्षको कार्यकक्ष रहेको थियो त्यो कार्यकक्षतिर लगिरहेको छु। यो कार्यकक्षमा विश्व कम्युनिस्ट आन्दोलन र नेपाली कम्युनिस्ट आन्दोलनका नेताहरू र नेपालको समृद्ध नेपाल सुखी नेपालीको नारा गुन्जिएको हामीले देखेका थियौँ। यसअघि तस्विरमा देखेका थियौँ, भिडियोमा हेरेका थियौँ। यतिखेर हामी नेकपा एमालेको अध्यक्षको कार्यकक्ष आगजनले ध्वस्त बनाएको छ र यहाँ कार्यकक्ष निहाल्न एमालेका नेता कार्यकर्ताहरू आइराखेको देखिन्छ। यो कार्यकक्ष तपाईँहरूलाई म देखाइरहेको छु। यहाँ जुन ढङ्गले सजाइएको थियो ती ठाउँमा आज खण्डहर छ। अध्यक्षको कार्यकक्ष पूर्णतः ध्वस्त बनाइएको छ। सबै अवस्था हेर्दा यस्तो लाग्छ यहाँ कोही भदौ 16मा हामीले 2061 साल भदौ 16मा इराकमा मारिएका 12 जना नेपाली मारिएको आक्रोशमा जसरी नेपालको भौतिक संरचना विध्वंस मचाउने काम भएको थियो, त्यसको दशौँ गुणा ज्यादा भौतिक संरचना योपालि क्षति भएको छ। त्यस बेला म्यान पावरका अफिसहरू टार्गेटमा परेका थिए, मिडिया हाउसहरू टार्गेटमा परेका थिए। यतिखेर नेकपा एमालेको केन्द्रीय कार्यालय, नेकपा एमालेका नेताहरू, नेकपा एमालेका कार्यालय, प्रहरीको कार्यालय र खास गरी स्वाधीन राष्ट्रिय अर्थतन्त्र निर्माणमा लागेका नेपाली पुँजीपतिहरू, नेपाली उद्योगपतिहरूको भवन निशानामा परेका छन्। त्यही दृश्य यतिखेर म तपाईँहरूलाई एमाले अध्यक्षको कार्यकक्ष देखाएँ। अब यसपछि एमालेको कार्यकक्ष दोस्रो, एमाले केन्द्रीय कार्यालयको दोस्रो तलामा रहेको यो कार्यालय, अध्यक्षको कार्यालयपछि म तपाईँहरूलाई महासचिवको कार्यकक्षतर्फ लैजान्छु। महासचिवको कार्यकक्ष पनि ध्वस्त बनाइएको छ।
यहाँ भित्तामा हामीले जननेता मदन भण्डारीको ठुलो तस्बिर देख्थ्यौँ र त्यहाँ एउटा महासचिवको कार्यकक्ष थियो, बैठक सञ्चालन कक्ष र भर्चुअल बैठकका लागि सञ्चालित ठाउँ। यहाँ यी सबै ध्वस्त बनाइएको छन् र महासचिव बस्ने कार्यकक्षका रुम पनि सबै यत्रतत्र फाइलहरू फालेर सम्पूर्ण रूपमा आगजनी गरेर ध्वस्त बनाइएको छ। अध्यक्ष र महासचिवको मात्रै होइन, यो भवनमा सम्पूर्ण रूपमा क्षति पुर्याएर नेकपा एमालेलाई सबैभन्दा ठुलो शत्रु ठानिएको जस्तो व्यवहार यो दृश्यहरूले देखाइरहेको छ। दोस्रो तलापछि म तपाईँहरूलाई नेकपा एमाले केन्द्रीय कार्यालयको तेस्रो तलातर्फ लैजाँदैछु। जनता टाइम्स.कमको नियमित प्रस्तुतिमा म यहाँहरूलाई यो दृश्य देखाइरहेको छु र पहिलो तला पूर्णतः ध्वस्त, दोस्रो तला अध्यक्ष महासचिव कार्यकक्ष ध्वस्त, तेस्रो तला यहाँहरूले देखिरहनु भएको छ। यहाँ यो ठाउँबाट प्रवेश गर्दा विभिन्न सानसाना कक्षहरू बनाएर नेकपा एमालेका पदाधिकारी, खास गरी उपाध्यक्ष, उपमहासचिव र सचिवहरूको कार्यकक्ष यहाँ रहेको थियो। यो ठाउँमा यतिखेर खण्डहर बनेको छ। सम्पूर्ण रूपमा संरचनाहरू ध्वस्त पारिएका छन् र यी कुनै पनि कार्यकक्षमा सम्पूर्ण रूपमा ध्वस्त बनाएको तपाईँहरू तल जमिनमा देख्नुहुन्छ पारिएका यत्रतत्र ध्वस्त बनाइएका, सम्पूर्ण रूपमा आगजनी गरेर तोडफोड गरिएका र यो कार्यालयमा सुन्दर रूपमा बनाइएको नेकपा एमालेका पदाधिकारी र विभागका प्रमुखहरूका कार्यालय पुरै नष्ट गरिएको छ। र यो नष्ट गर्ने क्रममा यहाँ पुस्तकहरू पनि यत्रतत्र फालिएका छन्। वास्तवमा जसले पुस्तकलाई माया गर्छ त्यसले पुस्तकालय जलाउँदैन हो। यहाँ जलाउन आउनेहरू नेपाली मन भएका मान्छेहरू पक्कै थिएनन् भन्ने यी दृश्यहरूले देखिन्छ।